Hello guys and welcome to my new vlog Suraj Dahal vlog YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आज भने म रुखमा चढेर घाँस काटेदेखि फुल तरुल खनेर खोले काटेसम्मको भिडियो लिएर उपस्थित भएको छु। यो भने कुटमिराको रुख हो भने म टुप्पामा पुगेर घाँस काट्ने क्रममा छु भने एउटा छोटो मिठो भ्लग पनि बनाएको छु। यो चाहिँ मेरो टक्क घाँस काट्ने ठाउँ हो अनि म चाहिँ यहाँबाट भ्लग बनाइरहेको छु। तल देख्न सक्नुहुनेछ तपाईहरुले, सुन्दर ठाउँ त रहेको छैन तर पनि यो घाँस काट्ने ठाउँको रुख निकै नै अग्लै रहेको छ। करिब 50 फुट जति माथि छु म। तल फेद देख्न सक्नुहुन्छ तपाईँहरू। अब भने म कसनाले फेदबाट लिएर घाँस बटुलेर त्यसपछि थोरै अम्लिसोको घाँस हल्का थपेर लिएर जाने नै छु। अहिलेको लागि तपाईँहरू भिडियो चाहिँ वाच गर्दै गर्नुहोला। अम्लिसोबारी पर रहेको छ। हाम्रो म रुखमा लागिसकेको छु। रुखबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। माथि माथि डाँडा काँडा देख्न सक्नुहुन्छ, अझै माथि पनि हेर्न सक्नुहुन्छ। यहाँबाट चढेको रुख चाहिँ। त्यस पछाडि अब भने म घाँस समेट्नेछु। घाँस समेले लगत्तै म अम्लिसो काट्न जाने नै छु भने मैले घाँस समेलिसकेको छु, थोरै भिडियो स्किप गरेँ भने तपाईँहरूले लामो भिडियो वाच गर्नु हुँदैन भन्ने मलाई थाहा नै छ। यस्तै गरेर अब भने म अम्लिसो काट्न गइरहेको छु साथीहरू। हेर्नुहोस्, बाँसको पातहरू सुकेर झ्याराचुरुप भइसकेको छ भने म अब अम्लिसो यहाँनिर काट्नेछु। अनि मैले अम्लिसो पनि काटिसकेर र कुटमिरो भएकै ठाउँमा लिएर आएँ साथीहरू। अब म गाईको थलामा गइसकेको छु। गौमाता टक्क भएर यता हेर्दै हुनुहुन्छ घाँस भएतिर। र म अब भने खोले काट्नको लागि फुल तरुल लिन जानेछु। यस क्रममा टक्कै म अहिलेको खोलेको लागि चाहिँ थोरै मलहरू लिन, दाउराहरू लिन तल गएको छु। टक्क यो मुढाहरू लगेर म अहिलेको लागि चाहिँ खोले बसाउनेछु। गाइजहरू टक्क भिडियो वाच गर्दै गर्नुहोला। अब भने म सानो बाछाको थलामा आइपुगेको छु। यस्तै गरेर म गाईलाई ओह्राल्याएर सारिसकेको छु अम्लिसो घाँस लगाएर। हाम्रो गाईहरू चाहिँ यस्तै छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट, मन पऱ्यो भने सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो अझै आगामी बाँकी नै छ। यस्तै गरेर अब भने म फुल तरुल खन्न प्रस्थान गर्नेछु साथीहरू। तपाईँहरूलाई हाम्रो गाउँतिरको फुल तरुल देखाउनेछु। आउनुहोस् भिडियोमा सँगै रहौँ। र अब म योभन्दा माथिल्लो घरमा चाहिँ फुल तरुल खन्न जानेछु साथीहरू। यो चाहिँ हाम्रो गाउँघर त्यहाँ तल रहेको छ। यहाँ यस्तो राम्रो गाईको अस्थायी कटेरो रहेको छ अनि त्यहाँ हाम्रो एउटा सानो बाछो रहेको छ साथीहरू। यो माथि चाहिँ देखिरहनु भएको छ गाउँ, माथिको डाँडालाई श्री मगाउँ धाम भनिन्छ। अनि यहाँ चाहिँ हाम्रो फुल तरुल रहेको छ। म चाहिँ टक्क लगाएर खन्नेछु साथीहरू। भिडियो हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। यहाँ चाहिँ म फुल तरुल ट्याप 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 खनेर म निकाल्दैछु। भिडियो हेरेर साथ दिनु हुनेछ, धन्यवाद यसको लागि। लाइक कमेन्ट, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मन पर्यो भने सेयर समेत गरिदिनु होला। तपाईँको यो एक एक सहयोगले मलाई अर्को भिडियो बनाउन प्रेरित गर्नेछ साथी।